मेरो यो हिरो रिटर्न्स मेरो कमब्याक भनेर मैले कहिले भनेकै छैन। मलाई अनेस्टली भन्नुपर्दा चाहिँ चुनौती नै छ, किनकि उहाँहरू जुन अहिले जस्तै प्रदीप भयो, अनमोल भयो होइन, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ होइन, स्क्रिप्ट पनि त्यो अनुसार एकदम चुजी भएर गर्नुभएको छ होइन।
फिल्म लाइनमा सकिने बेला भयो, जति आयो त्यति खेलौँ भन्ने हो।
आर्टिस्ट भइसकेपछि
किन तपाईँ अनुजीसँग किन त्यतिको
अरू भन्ने बित्तिकै किन तपाईँलाई एकदम मकारो हुने?
एकछिन फोन आयो, के भन्नुभयो?
Sabasta Entertainment. Fresh news.
ठिक छ त, यसरी अब अगाडि बढ्छ त, यसरी अगाडि बढ्न सकिएला त अब पहिलेको जस्तै गरेर?
हजुर, दर्शकहरूले माया गर्यो भने कि why not, किन नबढ्नु,
जस्तो पछिल्लो समय अलिकति युवा पुस्ताहरू, तपाईँहरू पनि युवा नै हुनुहुन्छ, तर काम गरेको हिसाबले चाहिँ अलिकति तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ होइन, यो युवा पुस्तासँग अनि जुन तपाईँहरूले गरिरहेको फिल्म जुन पछिल्लो समय जुन फरक खालको फिल्म आइरहेको छ दर्शकको टेस्ट अनुसार, यसलाई पार गरेर अगाडि बढ्न तपाईँलाई कतिको चुनौतीपूर्ण छ?
युवा नै छु। हजुर, मलाई अनेस्टली भन्नुपर्दा चाहिँ चुनौती नै छ, किनकि उहाँहरू जुन अहिले जस्तै प्रदीप भयो, अनमोल भयो होइन, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ होइन, स्क्रिप्ट पनि त्यो अनुसार एकदम चुजी भएर गर्नुभएको छ। अहिले टेक्निसियनहरू, यो फिल्म बनाउने मेकरहरू पनि राम्रो आउनु भएको छ होइन, त्यो हिसाबमा हामीलाई छ, यो चाहिँ हामी स्वीकार्छौँ।
त्यस्तो जुन अहिलेको मेकरहरू हुनुहुन्छ, त्यो मेकरहरूको नजरमा तपाईँहरू त्यति धेरै पर्न सकेको देखिँदैन, यसमा के तपाईँहरूमा के को अभाव छ जस्तो लाग्छ अथवा मेकरहरूले के सोच्नुहुन्छ?
हजुर, नपरेको भए लिलीबिलीमा हुनुहुन्थ्यो होला सायद होइन, नपरेको भए
तर एज अ लिड एक्टरको रूपमा।
स्क्रिप्ट अनुसार त त्यो भयो भने त्यो पनि why not हुन्छ होला,
एसएलटीसँग जोडिएका खासै कन्टेन्टहरू तपाईँले सोसियल मिडियाहरूमा सेयर गरेको, यदि हामी फिल्म हेर्नलाई दर्शकहरूलाई त्यो टाइपले आह्वान गरेको त्यति बढी तपाईँले विगतमा जुन टाइपले तपाईँ बिजनेस हुनुहुन्थ्यो त्यो टाइपको अलिकति कम देखिन्छ।
गरेको छु सर।
आज रिलिजको सङ्घारमा आएर बल्ल आज देख्नुभएको यो प्रड्युसरहरूको दबाबले गर्दाखेरि
होइन, यस्तो छ, तपाईँले याद गर्नु भएको भए चाहिँ मेरो फेसबुक, म सोसियल मिडियामा त्यति अहिले एक्टिभ भएको छुइनँ आफ्नो बिजनेसले गर्दा होइन। तपाईँहरूकै समक्ष अस्ति मैले एउटा आफ्नो बिजनेस स्टार्ट गरेँ, त्यसलाई नै अब सेटअप गर्नमा लागिरहेको थिएँ, त्यही भएर सोसियल मिडियामा त्यति एक्टिभ थिएन। अनि अहिले भयो जुन बेला हुन्छु त्यो बेला म आफ्नो फिल्मको लागि पब्लिसिटीमा हिँडिरहेको हुन्छु। त्यसमा मैले उहाँहरूले दबाब दिएपछि हिँड्ने, उहाँहरूको कुरा भनौँ एउटा फिल्म सानो बजेटको भयो भन्दैमा चाहिँ नजाने, त्यसो कहिले गरेको छैन कहिले पनि।
जोड्न खोजेँ। तपाईँले ए सोल्टिनी रिलिजको सङ्घारमा हुँदै गर्दा तपाईँले बरु रिलिज नै नतोकेको आफ्नै फिल्म हिरो रिटर्न्सको अडियो गीत आउँदैछ भनेर सेयर गर्नुभएको थियो, अब त्यो त सकिएन होला।
त्यसपछि उहाँहरूले चाहिँ प्लानिङ गरे हो, त्यसको भोलिपल्ट नै उहाँहरूले चाहिँ अब ल असार 15 मा चलाउँ र हामी भोलिदेखि चाहिँ पब्लिसिटीमा हिँडौँ भनिसकेपछि उहाँहरूको प्लानिङ अनुसारै हामी चलेको हो। त्योभन्दा अगाडि मैले आफ्नो गरिसकेको थिएँ।
जस्तो सबिन श्रेष्ठलाई जेनरली एक्सन लेभलका फिल्महरूमा बढी देखिन्छ भने आक्रामक हान्ने टाइपको होइन।
हजुर हजुर,
अब यो सोल्टिनी चाहिँ टिपिकल लभ स्टोरी प्याटर्नको छ। फरक के हुँदो रहेछ एक्सन र लभ स्टोरी गर्दाखेरि? अब सजिलो कुनमा लाग्यो?
अनेस्टली भन्नुपर्दा चाहिँ म आफू प्लेयर भएकोले चाहिँ मलाई सजिलो चाहिँ फाइटमै लाग्छ, एक्सनमै लाग्छ होइन। त्यो बाहेक सधैँ एउटै टाइपको फिल्म गर्दाखेरि पनि दर्शकलाई मन नपर्न सक्छ। त्यही भएर मैले बिचमा चाहिँ भाग सानी भाग भन्ने कमेडी फिल्म गरेँ, दर्शकले रुचाइदिनु भयो। व्यापारिक हिसाबमा असफल भयो भने पनि तर मान्छेहरूले चाहिँ फिल्मलाई रुचाइदिनु भएको थियो। त्यसपछि उहाँले चाहिँ एउटा स्क्रिप्ट ल्याउनु भयो ए सोल्टिनीको होइन, त्यो एक्सन बाहेकको अर्कै टाइपको थियो क्यारेक्टर होइन, त्यो मन परेर गरेको हो। उहाँ यो क्यारेक्टरलाई पनि दर्शकहरूले मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
यो फिल्ममा गर्दा जस्तो डाइरेक्टर अथवा प्रड्युसरहरूसँग एक्सन पनि हाल्नु भनेर सल्लाह भयो कि भएन?
उहाँहरूको चाहिँ भनाइ थियो बरु होइन, हामीले हालेको पनि छौँ एउटा एक्सन। यो फुल्ली कमेडी मात्र होइन, यो एक्सन मुभी पनि हो। जस्तो हाम्रो उहाँ पनि प्लेयर हुनुहुन्छ होइन, उहाँले पनि फाइट गर्नुभएको छ। हामीले चाहिँ मेन फोकस चाहिँ एक्सनमा गरेका छौँ, के अरे मेन फोकस चाहिँ हामी कमेडीमा गरेका छौँ, तर यो पारिवारिक एक्सन मुभी पनि हो क्या। ल्या सक्यो, कस्तो मन लागिरहेको थियो बोल्न।
जब नायकले फिल्म आफ्नो भूमिकाको बारेमा केही भन्नु, जो सबिनजीसँग अभिनय गर्नुभएको छ।
हजुर जुमाजी,
यो जस्तै कि यो हामीले यो ए सोल्टिनीमा सबिन श्रेष्ठ अनि हाम्रो यो अर्जुन भङ्गिरी डन, हाम्रो जैनम लामा, मन्जु दिदी उहाँहरूसँग अभिनय गर्दाखेरि साह्रै खुसी लागिरहेछ। पहिला म यो तामाङ चलचित्रमा चाहिँ खेल्थ्यो होइन, तामाङ चलचित्रमा खेल्दा खेल्दै उहाँले चाहिँ मलाई यो ए सोल्टिनीमा चाहिँ उहाँले चाहिँ मलाई बोलाउनु भयो होइन। अनि त्यसमा चाहिँ अहिले यो ए सोल्टिनी फिल्म चाहिँ सबिन सरसँग खेल्न पाउँदा अति नै खुसी लागेको छ। यो अति नै कमेडी फिल्म हो। पहिले तामाङ फिल्म त्यति कमेडी गरेको थिएन होइन, यसपालि यो ए सोल्टिनीमा पुरा कमेडी होइन र एक्सन पनि छ यसमा, पुरा राम्रो तरिकाले चाहिँ हामीले जे होस् खेलेको छु, हेरौँ।
डाइरेक्टर साहब चाहिँ अनि अब यो फिल्मलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त एकदमै छु, किन भन्दा पहिलो आफ्नो नेपाली फिल्म भएको कारणले गर्दा पनि उत्साहित छु।
तपाईँको पहिलो नेपाली फिल्म हो होइन?
योभन्दा पहिला धेरै तामाङ चलचित्र गरेको थिएँ, त्यो तामाङ चलचित्रबाट धेरै दर्शकहरूको माया पनि पाएको थिएँ मैले। अझ मलाई विश्वास छ यस सोल्टिनीले अझ धेरै माया पाउनेछु भन्ने जुन आशा लिएको छु। उत्साहित त एकदमै छु, किन भन्दा अब असार 15 पनि आउँदैछ, उत्साहित पनि छु, कता कता डर पनि छ मनमा, किनकि आफूले पहिलो गरेको फिल्म न असफल भइदिने हो कि भन्ने डर पनि छ मनमा। तर एउटा कुरो खुसी पनि के लागिरहेछ, कमसेकम आफूले गरेको एउटा मेहनत त असार 15 मा आउँदैछ भने त्यसको पनि धेरै खुसी छु।
अनि निर्माताज्यूलाई नेपाली फिल्म बनाउनु चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले पहिला पनि तामाङ फिल्महरू बनाउनु भएको, अलिकति अनुभव सेयर गरिदिनु।
अब यस्तो हजुर, अब जस्तै अहिले तामाङ फिल्ममा जस्तै अलि सहज चाहिँ नहुने रहेछ। अब अलिकति भनौँ न, हामीले ठिक्क बजेटमा गरौँ भन्दाखेरि अब हाम्रो गर्दै लाँदाखेरि अलिकति फुटेजहरू पुग्यो, फुटेज पुगेको कारणले अलिकति धेरै अलिकति ढिलो पनि भइदियो। दोहोऱ्याएर गर्नु पर्दाखेरि अलिकति लगानी चाहिँ अलिक बढी गयो।
भनेपछि सुटिङ सुरु भएपछि डाइरेक्टरले बजेट बढाउँदै गयो, खराब भयो।
सबिनजीको चाहिँ
हजुर
फुटेजहरू पनि
अब तपाईँ सबिनजीलाई सिङ्गल रिलिज हुँदैछ फिल्म होइन,
हजुर,
के भन्नुहुन्छ? पहिला पहिला सबै जुत्थे, अहिलेसम्म नजुत्ने देखिया छ।
खुसी छु। जस्तै हामी भनेको, हामी कलाकार भनेको हामी कुनै छुट्टै ग्रहबाट आएको होइन, तपाईँहरू माझबाटै तपाईँहरूको दाजुभाइ, तपाईँहरूकै छोरा हो हामी। सो तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु होइन। हाम्रो मात्र होइन कि सम्पूर्ण नेपाली चलचित्र र नेपाली कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यस खुसी छ, तपाईँहरूको माया पाउँछु भनेर चाहिँ हामी आशा लिएका छौँ।
सबिनजी, जस्तो अहिले विश्वकप चलिरहेछ, प्रधानमन्त्री चिन जाँदा पनि नेपालीलाई चासो कम छ, हाम्रो फिल्म असार 15 मा आउँदैछ। अब भनिदिनुहोस्, विश्वकपको अलिकति ह्याङओभर कतिको रहला फिल्मलाई?
यस्तो छ, फुटबलको फ्यानको लागि र फिल्मको फ्यानको लागि चाहिँ उहाँहरूले छुट्याएर चाहिँ जस्तै टाइम टेबल मिलाएर फिल्म हेर्नुहुन्छ, फुटबल हेर्नुहुन्छ, त्यस्तो लाग्छ। हाम्रो फिल्म हेर्न चाहिँ फुटबल नछुटाउनुहोस्, छुटाउनुहोस् पनि भन्दैन हामी होइन, किनकि त्यसलाई फुटबललाई पनि टाइम लाएर हेर्नुहोस्, हाम्रो चलचित्रलाई पनि टाइम लाएर हेर्नुहोस् भन्न चाहन्छु हामी चाहिँ।
डाइरेक्टर साहब, अनि खास कलाकारहरूले तपाईँलाई खासै साथ नदिएको भन्ने कुरा छ, सुटिङमा पनि अलिकति दुःख पाएको भन्ने छ। सबिन आज भन्दाखेरि तपाईँको अरू आर्टिस्टहरू, तपाईँ मेजर आर्टिस्टहरू तपाईँसँगै हुनुहुन्न, के भन्नुहुन्छ?
यस्तो हो सर, अब सुटिङको बेला खासै दुःख भएन। जस्तो हामीले अब भनौँ न सुटिङको बेला पनि सबिन सरले त्यति दुःख दिनुभएको छैन हामीलाई।
कुन बेला दिनुभयो?
सर कुन बेला दिएँ मैले?
सरी, कुनै बेला
मैले अहिलेसम्मको चलचित्रमा जति पनि काम गरेको छु, मैले अहिलेसम्म कहिले पनि लेट गएको छुइनँ। भनेको टाइमभन्दा जहिले 1 घन्टा अगाडि पुग्छु बरु।
एकदम एकदम
जस्तै कसैलाई 10 बजी बोलाएको छ भने म 12 बजे 1 बजे अहिलेसम्म कुनै पनि रेकर्ड त्यस्तो छैन।
छैन
छैन छैन
त्यो सुटिङमा चाहिँ यसो दुःख दिएको छु नि मैले,
छैन छैन
छैन छैन,
के के हो भन्दै
छैन छैन। भनौँ न अहिले भर्खर भर्खर हामीले भनौँ न हाम्रो योभन्दा 15 दिन अगाडि भर्खर नै त हाम्रो यो फिल्म अब चल्दैछ भनेर हामीले घोषणा गऱ्यौँ होइन। त्यो बिचमा सबिन सर अलिकति व्यस्त भएको कारणले गर्दाखेरि हामीले उहाँसँग कन्ट्याक्ट गर्नु पाएनौँ होइन। बिचमा त्यस्तो खासै त्यस्तो दुःख दिनुभएको छैन।
कन्ट्याक्ट नभएको भने म बाहिर गएको थिएँ, त्यही भएर मात्र कन्ट्याक्ट नभएको थिएँ।
बाहिर जानुभएको थियो।
त्यो
निर्माणज्यूलाई एउटा प्रश्न, आज प्रेस मिट अनुसारको काम भएन कि जस्तो लाग्यो, सोल्टै सोल्टा देख्छु, फिल्मको नाम ए सोल्टिनी, खोइ त सोल्टी?
यो प्रश्न हेर्नु न, अब यसलाई उत्तर दिन धेरै गाह्रो छ। मैले त अघि नै भनिहालेँ, अब सोल्टिनी सुरुको दिनदेखि नै आजसम्म पनि हामीले सोल्टिनी यहाँ ल्याउन सकेको छौँ, त्यसमा चाहिँ क्षमा चाहन्छौँ।
खोजिरहेको छौँ।
किन भन्दा अब कहिले काम व्यस्तताले गर्दा उहाँ बाहिरै हुनुहुन्छ, अहिले सिङ्गापुर हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले पनि अब बिचरा भदौमा भएको भए चाहिँ म टाइम दिन्थेँ भन्ने कुरो भयो, तर बिचमा आउँदाखेरि भदौमा धेरै मुभीहरू आउने भएकोले गर्दाखेरि पनि हामीले अहिले जुन असार 15 मा जुन डेट हामीलाई राम्रो लाग्यो होइन, त्यो डेटमा मुभी रिलिज गर्दाखेरि उहाँ नआउँदाखेरि अब अलिकति खल्लो त भएको छ, तर पनि सबिन सर हुनुहुन्छ नि, उहाँले कभर गरिदिनु भएको छ बस।
होइन होइन सर, यस्तो मैले मात्र गर्ने होइन, जस्तो हाम्रो सबै टिमले गर्ने हो होइन।
सबै।
त्यही भएर चाहिँ हाम्रो टिम राम्रो छ, केही होला भन्ने आशा लिएका छौँ।
हस्, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.